हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजन वचन गवाई सुन्दा भयौँ भला चङ्गा, भयौँ भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
हिमाल पहाड तराई
कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ।
सबैलाई समेट्ने एकमात्र सच्चाइ।
ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। नमस्कार यहाँहरू सम्पूर्णमा। आजको कार्यक्रम सञ्चालक म प्रवीण लामा।
र मनिषा परियारको तर्फबाट शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु।
ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। केन्द्रीय कार्यालय पोखरामा अवस्थित रहेर आज नेपाल देशभित्र मात्र नभएर विदेशका विभिन्न ठाउँहरूमा समेत परमेश्वरको महिमालाई सञ्चालन गर्ने यो अवसर जसले यो बाटो खुलाउनु भयो र उहाँको द्वारा चलिरहेको विभिन्न शाखाहरू जस्तै उत्साहित भइरहेको विभिन्न शाखाका सन्तानहरू जस्तै बेलबारी नगरपालिका वडा नम्बर 1 महाराजा स्थान मोरङमा आयोजना भइरहेको यो वार्षिक उत्सव समारोह 2081 मा छौँ। अबको लागि भने हामी आजको कार्यक्रमलाई सुरुवातको क्रममा छौँ। त्यसैले सर्वप्रथम यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल बेलबारी नगरपालिका वडा नम्बर 1 महाराजा स्थान मोरङ जिल्लाका शाखा प्रमुख आदरणीय रुद्रगिरी सरज्यूलाई आजको कार्यक्रमका सभा अध्यक्षताको ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षताको अनुमति एवं अन्य व्यक्तित्वज्यूहरू आदरणीय सर हजुर अनि म्याम हजुर सम्पूर्णको अनुमतिद्वारा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हामी यस स्थानमा यो भव्य समारोहमा छौँ र यो भव्य समारोहलाई अवलोकन गर्ने विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग आमन्त्रित प्रमुख अतिथिज्यू पनि आउँदै हुनुहुन्छ र सँगसँगै अन्य व्यक्तित्वहरूलाई पनि हामी आगमन सँगसँगै आसन ग्रहणलाई अगाडि बढाउनेछौँ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका केन्द्रीय प्रमुख एवं अध्यक्ष आदरणीय प्रकाशदीप गैरे सरज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। साथसाथै सच्चाइ केन्द्र नेपालका उजागर हामी सबैका अग्रज अगुवा एवं केन्द्रीय उपाध्यक्ष एवं उपप्रमुख आदरणीय सुशीला कटेल गैरे म्यामज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैगरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका केन्द्रीय कोषाध्यक्ष एवं काजी पोखरी शाखा प्रमुख आदरणीय भीमबहादुर गुरुङ बुवाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी केन्द्रीय सदस्य एवं बिरौटा शाखा प्रमुख आदरणीय मनसुबा गुरुङ म्यामज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी केन्द्रीय सदस्य एवं आर्वा शाखा प्रमुख उपप्रमुख ईश्वरी भुजेल म्यामज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको कार्यक्रमका संयोजक एवं यस बेलबारी नगरपालिका वडा नम्बर 1 मा ईश्वरको महिमालाई चम्काइराख्नुहुने ईश्वरका पवित्र सन्तान एवं यस शाखाका उपप्रमुख आजको कार्यक्रम संयोजक आदरणीय पुष्पा गिरी म्यामज्यूलाई पनि म कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विभिन्न शाखाबाट पाल्नुहुने, विभिन्न शाखालाई हाँक्नुहुने परमेश्वरको वचन अनि सच्चाइ केन्द्र नेपालको अनुशासन अनि यो देशका स्थानीय तहका स्थानीय सरकारहरूसँग पनि मेलमिलाप गर्दै अनि स्थानीय समाजमा पनि परमेश्वरको सन्तानको सही पहिचान दिँदै शाखालाई हाँकिराख्नुहुने विभिन्न शाखाका नेतृत्वहरू अर्थात् शाखा प्रमुखज्यूहरू, शाखा उपप्रमुखज्यूहरू हामी साथमा हुनुहुन्छ, स्टेजमा हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई एकमुष्टमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विभिन्न शाखाबाट आउनुहुने शाखा प्रमुखज्यूहरू, शाखा उपप्रमुखज्यूहरूलाई साथ दिएर आउनुभएका अथवा अन्य व्यक्तित्वहरू पनि साथमा हुनुहुन्छ भने शाखा प्रमुख एवं उपप्रमुखज्यूहरूलाई स्टेजमा आउनुभएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको कार्यक्रमको निमन्त्रणालाई स्वीकारेर आउनुहुने केन्द्रीय लिडरज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी शाखा शाखाबाट पाल्नुहुने शाखा लिडरज्यूहरूलाई पनि आतिथ्यता स्वीकारेर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र साथमा हामी सच्चाइ केन्द्र नेपाल सधैँ अगाडि बढिरहँदा जसरी संस्थाको स्थापना कालदेखि नै अगाडि बढ्दै परमेश्वरको महिमामा अहोरात्र खटिरहनुहुने सधैँ पवित्र आत्माद्वारा चलिराख्नु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 18 शीतल बस्ती शाखाका प्रमुख एवं आदरणीय व्यक्तित्व बुवा लालबहादुर बडवाल बुवाज्यूलाई नै पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसैगरी विभिन्न शाखाबाट पाल्नुहुने शाखा लिडरज्यूहरूलाई पनि आतिथ्यता ग्रहण गर्नको लागि अनुरोध गर्दछु। र हामीलाई यो परमेश्वरको राज्यमा सदा सर्वदा खट्ने व्यक्तित्व अग्रज अगुवा आदरणीय सर हजुर, म्याम हजुर अनि सम्पूर्ण व्यक्तित्वहरूलाई सधैँ उत्साहित पार्नुहुने अन्य व्यक्तित्वहरू पनि हामी साथमा हुनुहुन्छ। आसन ग्रहणको क्रममा आन्तरिक सुरक्षा व्यवस्था केन्द्रीय सुरक्षा विभाग प्रमुख आदरणीय कृष्णलाल श्रेष्ठ सर हजुरलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। साथमा सम्पूर्ण आन्तरिक सुरक्षा व्यवस्थापनका सम्पूर्ण टिमका सदस्यज्यूहरूलाई पनि आतिथ्यता ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वाद्यवादनमा साथ दिनुहुने सम्पूर्ण सर हजुरहरू हामी साथमै हुनुहुन्छ। आदरणीय केशर सिंह आले सर हजुर, त्यसैगरी रञ्जन गायक सर हजुर, साथमा ज्यामबहादुर सर, समीर सर लगायत अन्य व्यक्तित्वहरूलाई मैले यस स्थानबाट देखिरहेको छु। यहाँहरू सम्पूर्णलाई पनि आतिथ्यता ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। प्रविधि तर्फबाट हामीलाई सहयोग अफिसियल क्यामेरा पर्सन हाम्रा सागर आचार्य सर, साथमा हाम्रा सर हजुरहरू हामी साथमा हुनुहुन्छ। सुरक्षार्थ तैनात नेपाल प्रहरीका जति पनि सर हजुरहरू हुनुहुन्छ सुरक्षा टिममा उहाँहरूले हामीलाई साथ दिइराख्नु भएको छ। उहाँहरूलाई पनि आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
व्यक्तित्वहरू आसन ग्रहण गरिसक्नु भएको छ। म्याम हजुर, सर हजुरहरूलाई माला खाता वितरण भइरहेको छ र यस पश्चात हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ। राष्ट्रिय गान।
स्वागत मन्तव्यका शब्द गुच्छाहरूद्वारा स्वागत गरिदिनको लागि यसै शाखाका उपप्रमुख एवं आजको कार्यक्रमका संयोजक आदरणीय पुष्पा गिरी म्यामज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद गर्छु जगतकै महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु आज यस्तो महान सत्यताको ईश्वरलाई चिनाउनु हुने हजुर हामी सम्पूर्णलाई सत्यको मार्गमा हिँड्न सिकाउनु हुने, आफू दियो झैँ बलेर सबैलाई उज्यालो ज्योतिमा रहेर हजुर हामी सबैलाई त्यो उज्यालोमा हिँड्न पर्छ भनेर र अझ अरूलाई पनि उज्यालो छर्न पर्छ, हामीमा भएको त्यो ज्योतिहरूमा पनि देखाउनु पर्छ, मार्ग निर्देशन गर्नुपर्छ भनेर हमेसा सही र सत्य पथ प्रदर्शक हामी सम्पूर्णको अग्रज अगुवा विश्वकै अगुवा भन्न चाहन्छु। हाम्रो सर हजुर म्याम हजुरमा उहाँको सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। त हरेक एरिया एरियाबाट हरेक शाखा शाखाबाट पाल्नुहुने सम्पूर्ण परमेश्वरका आत्मिक सन्तान भन्न चाहन्छु। प्रमुख सर हजुर म्याम हजुर, उपप्रमुख सर हजुर म्याम हजुर, सम्पूर्ण लिडरज्यूहरू त त्यसै गरी परमेश्वरको राज्यमा प्यासी प्यासी भएर आउनुहुने सम्पूर्ण परमेश्वरका आत्मिक अनि निर्दोष सन्तानहरू त जति पनि हरेक राजनीतिक दलबाट, सुरक्षाकर्मीबाट त हरेक क्षेत्रबाट, सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्णमा म एकमुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु यसै भेलबारी शाखाको प्रमुख आत्मिक परमेश्वरको आत्मिक निर्दोष सन्तान हाम्रो सर हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माले आज यो समय दिनुभयो, परमात्माले आज यो माहौल दिनुभयो, यो महिमा दिनुभयो। परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद गरौँ, अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मलाई स्वर्गको सुसमाचार सुनाउनु हुने र ग्रहणसँगै गरिदिनु हुने गरिमा बहिनी र उहाँको सम्पूर्ण परिवारमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमात्मालाई मैले चिने, परमेश्वरले मलाई चुन्नुभयो मेरो नानुको द्वारा। त परमेश्वरलाई जब मैले चिनेको थिएन त्यो समयमा म एकदमै भौतारिएको थिएँ, आत्तिएको थिएँ। मेरो नानोमा त्यो चिजले यस्तो समस्या हालेको थियो, दम जस्तो रोग निकालेर 8 वर्षको नानीलाई यति गाह्रो बनाएको थियो। हरेक ठाउँमा गएर औषधि उपचार गरेको थिएँ मैले, हरेक ठाउँ धामी झाँक्री गरेको थिएँ मैले, तर कहीँ पनि मेरो नानीलाई बिसेक बनाउन सकेको थिएन। त यहाँदेखि लिएर इन्डियासम्म पनि पुगेको थिएँ, तर पनि त्यस ठाउँमा पनि मैले मेरो जीवनको उद्धार र मेरो नानीको जीवनको सुधार पाएको थिएन। त हरेक समयमा भौतारिएर हिँडेको बेलामा त्यति मात्रै नै घर परिवारमा अशान्ति, सर हजुरमा त्यो चिजले कुलतमा चुर्लुमै डुबाएर राखेको थियो। घर परिवारभन्दा बाहिर हुनुहुन्थ्यो हमेसा। त्यो चिजले यसरी कब्जा गरेर राखेको थियो। हिजो नरकको जस्तो जीवन थियो। म आफूमा पनि यति धेरै समस्याहरू थियो। नानुको समस्या र सर हजुरको त्यो पीडाले गर्दाखेरि म आफूभित्र भएको समस्यालाई हमेसा दबाएर राख्थेँ। त ग्यास्ट्रिक यति धेरै थियो, स्वर नलीमा मासु पलाएको थियो, बोल्नु हुँदैन भनेर डाक्टरले बोल्नु भएको थियो। अनगिन्ती समस्याहरूमा जकडिएर बसिरहेको समयमा जति बेला परमेश्वरको सुसमाचार पाएँ त परमेश्वरले मलाई चुन्नुभयो, उहाँलाई मलाई चिन्ने मौका दिनुभयो। त परमात्मा त्यसै दिनबाट आज परमेश्वरले मलाई स्वर्गीय आनन्द र स्वर्गीय जीवन दिनुभएको छ। परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद गरौँ।
परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वरले मेरो जीवन, मेरो परिवारलाई नै काया पलट गरेर राखिदिनु भएको छ। हिजोको त्यो नरकको जस्तो जीवन, हमेसा रोएर बस्नुपर्ने जीवन, आज त्यो खुसी, त्यो आनन्द परमेश्वरले यति धेरै दिनुभएको छ। त्यो समेटेर समेटी नसक्नु परमात्माले दिनुभएको छ। परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद गरौँ, अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी एकदमै अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मेरो अग्रज अगुवालाई पनि एकदमै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु कि आज यस्तो सत्य महान ईश्वरलाई चिनाउनु भयो। जसरी आज ईश्वर सत्य हुनुहुन्छ भनेर चिनाउनु भयो, उहाँहरू पनि हमेसा सत्यको मार्गमा हिँडिरहनु भयो र त्यही पथ प्रदर्शकमा हामीलाई पनि हिँडाइरहनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हमेसा मेरो अग्रज अगुवाले देखाउनु भएको बाटो, दिनुभएको वचन र उहाँहरूले डोर्याउनु भएको हरेक दिनुभएको मार्ग निर्देशन र परमेश्वरको सत्य वचनलाई हमेसा पालेर पालना गरेर हिँड्न सक्ने शक्ति र सामर्थ्य परमात्माले यसै समयबाट अझै बढ्ता गरेर दिइसक्नुभयो। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरी आज यसै बेलबारी शाखाको आयोजनाद्वारा गरिएको यस महान परमेश्वरको महिमामा हरेक एरिया एरियाबाट आउनुहुने परमेश्वरका आत्मिक सन्तानहरू, शाखा प्रमुख, उपप्रमुख, सर हजुर, म्याम हजुर, त्यसै गरी हरेक क्षेत्रबाट, राजनीतिक दलबाट, हरेक कार्यक्षेत्रबाट, सङ्घ संस्थाबाट आउनुहुने सम्पूर्ण हजुरहरूलाई म एकदमै यस प्राङ्गणमा, परमेश्वरको यस राज्यमा, यस स्थानमा एकदमै हृदयदेखि नै स्वागत गर्न चाहन्छु र स्वागतम स्वागतम भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरले मेरो जीवनमा, मेरो परिवारमा दिनुभएका यिनै शक्तिशाली गवाई, परमेश्वरले दिनुभएका यी वचनहरूबाट सम्पूर्णको जीवनमा पनि फल आशिष मिलिसकेको छ र मेरो जीवनमा पनि परमेश्वरले थेगेर थेग्न नसक्ने महिमा आशीर्वाद आज दिइसक्नु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय एकदमै कम छ, त्यसैले समयलाई एकदमै छुट्याएर मैले छोटकरीमा सम्पूर्ण परमेश्वरको गवाई र स्वागत हजुरहरूलाई गर्दै यस स्थानबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
स्वागत गरिसक्नु भएको छ। त परमेश्वरको योजनाद्वारा आज विशेष गरी शनिबारको महिमा पनि रहेको छ। आज ईश्वरले हामीलाई सबातको दिन, आज परमेश्वरले हामीलाई सृष्टि गर्नुभएर आशीर्वाद दिनुभएको दिन पनि हो। हामी आशीर्वाद लिनको लागि कुनै समय कुर्नु पर्थ्यो, तर आज कस्तो सजिलो माध्यम दिनुभएको छ ईश्वरले सच्चाइ केन्द्रद्वारा। आज आशिष हरेक सेकेन्डमा लिन सकिन्छ, हरेक पल पल यो सास लिनुभएको छ नि, यो पनि परमेश्वरले दिनुभएको आशिष हो कि। यो आशिषद्वारा पनि परमेश्वरले हामीलाई, यो श्वास प्रश्वासद्वारा पनि परमेश्वरले हामीलाई आशिष दिइरहनु भएको छ। जतिचोटि हामी यो आँखालाई हामी झिम्क्याउँछौँ, जति हेर्छौँ यो संसार, त्यतिचोटि आशिष दिनुभएको छ। जतिचोटि यो मुटुको धड्कन चल्छ त्यतिचोटि परमेश्वरले आशीर्वाद दिनुभएको छ। त्यति बेलासम्म परमेश्वरले आशीर्वाद दिनुभएको छ कि परमेश्वरले आज यस्तो महान, यस्तो सजिलो र आज परमेश्वरले यति महान महिमा दिनुभयो। आदरणीय म्याम हजुरद्वारा हामी सबैलाई शुभकामनाको मन्तव्य राखेर यहाँबाट गइसक्नु भएको छ। म्याम हजुरलाई पनि हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय म्याम हजुरलाई शुभारम्भको प्रार्थना गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म्याम हजुरको सम्मानको लागि सबैजनाले शिरभन्दा माथि हात राखेर सम्मान गर्नुहोस्।
धन्यवाद गर्न चाहन्छु। जगतका मालिक सर्वशक्तिमान सृष्टिका स्रोत हाम्रा महान अनुकार पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यसै गरेर आज परमेश्वरको पवित्र महिमाको आज हामी औपचारिक कार्यक्रममा छौँ। आज यस परमेश्वरको पवित्र महिमाका सभाध्यक्षज्यू, यसै गरेर प्रमुख अतिथिज्यू र परमेश्वरको योजना अनुसार हैन परमेश्वरले चुन्नु भएको स्वर्गद्वारा ईश्वरको योजनाद्वारा पठाउनु भएको हाम्रा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरमा म एकमुष्ट सम्मान मान्दै ईश्वरको भरिपूर्ण आशीर्वाद रहिरहोस् भन्न चाहन्छु। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। आज यस परमेश्वरको महिमामा एकदमै मेरो मिलाइदिनु भयो। कति कष्ट गरेर ईश्वरको महिमामा धेरै धर दिन कष्ट गर्नु होला। एक हप्ता अगाडिदेखिको हाम्रा यसै शाखाका प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरमा पनि उच्च नमन भन्दै पिताको भरिपूर्ण आशीर्वाद रहिरहोस् भन्न चाहन्छु। यसै गरेर विशिष्ट अतिथिज्यू परमेश्वरको महिमालाई अगाडि बढाउने सम्पूर्ण प्रमुख बाबु सर हजुर, म्याडम हजुर, लिडरज्यूहरू र जति पनि परमेश्वरको महिमामा उत्साहित हुने म्युजिसियन सर हजुरहरू, क्यामेरामा रहने सर हजुरहरू लगायत परमेश्वरका प्यारा पवित्र निर्दोष सन्तान सम्पूर्णमा म एकमुष्ट सम्मान भन्दै पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। पितालाई धन्यवाद येशू मसीहको नाममा। र मलाई असल समाचार सुनाउनु भयो मेरो श्रीमान हजुर गरण चङ्गरे म्याम हजुरलाई पनि टाढैबाट सम्मान भन्दै ईश्वरको भरिपूर्ण आशीर्वाद रहिरहोस् भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हामी शुभारम्भको प्रार्थना सम्पूर्ण टाढाबाट आउनुभएको छ। दुःख गरेर परमेश्वरको आशीर्वाद लिन र जुन चाहत लिएर आउनुभएको छ पिता, म त हजुरको राज्यमा आएको छु, हजुरले देखिरहनु भएको छ पिता, यो समस्या हटाइसक्नुभयो। एकदम मनलाई दरिलो बनाएर चाहत बनाई ईश्वरसँग माग्नुहोला र केही समयको लागि सांसारिक आँखालाई बन्द गरेर आत्माको आँखा खोल्नुहोला पिता। हजुरलाई धन्यवाद येशू मसीहको नाममा धन्यवाद गर्छु। मेरो महान अनुग्रह पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। यस सुन्दर समय दिनुभयो ईश्वर, यस एरियालाई पनि हजुरको बलवान हातमा सुम्पेको छु पिता। अनगिन्ती स्वर्गदूत रक्षा सुरक्षा गरिसक्नु भएको छ पिता। आज पहिलो प्रार्थना स्वयं हजुरद्वारा भइरहेको छ पिता। हामीले केही जानेको छैन परमेश्वर, हामी बच्चा छौँ, हामी तोती तोती बोलेर हजुरलाई सम्मान गर्दैछौँ, हजुरलाई धन्यवाद चढाइरहेका छौँ, हाम्रा दुःखहरू हजुरमा बिसाइरहेका छौँ पिता। जाने अन्जानमा गरेका प्रार्थनाहरू, नजानी नजानी तोते बोलीमा बोलेका भजनहरू र जति पनि गवाई हुन्छ हजुरको प्रशंसा हुनेछ पिता। आज हाम्रो अगुवाको मुखबाट स्वयं हजुर बोल्नेछ पिता र जति सम्मान हुन्छ अन्तिम प्रार्थनासम्मको योजना हजुरले स्वर्गमा ग्रहण गरिसक्नुभयो पिता। यसको लागि हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा पिता। जसरी हजुरको राज्य स्वर्गमा उच्च र पवित्र छ, यस धरतीमा नै उच्च र पवित्र होस् पिता। हजुरका वचनद्वारा आज लुला लङ्गडाहरू चङ्गाई भएर जानेछन्, गुङ्गाहरू बोल्नेछन् र अन्धाहरूले दृष्टि पाउनेछन्। यसै महिमालाई एकदमै हजुरले शक्तिशाली गवाइदिएर आजको महिमालाई उत्साहित येशू मसीहमा बनाइसक्नु पिता। हजुरको राज्य होस् परमेश्वर। जति पनि हजुरका सन्तानहरू जहाँ तडपिनु भएको छ, जुन जुन ठाउँमा हुनुहुन्छ पिता, हजुरलाई पुकारिरहनु भएको छ, तोती बोलीले हजुरलाई सम्मान गरिरहनु भएको छ पिता। यो सम्मान हजुरले स्वर्गमा ग्रहण गरिसक्नुभयो पिता। आजको महिमालाई पनि स्वयं भव्य र सभ्य रूपमा स्वयं हजुरले चलाइरहनु भएको छ पिता र हजुरको योजना अनुसार स्वर्गमा ग्रहण भइसकेको छ पिता। यसको लागि हजुरलाई धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा भन्दै आज जुन इच्छा लिएर हजुरका सन्तानहरू आउनुभएको छ, जुन समस्या छ, सारा समस्यालाई शारीरिक, मानसिक, आर्थिक, भौतिक, आध्यात्मिक समस्यालाई येशू मसीहमा नष्ट गरेर उन्नति, प्रगति, आशीर्वाद र महिमामा भरिपूर्ण गरिसक्नु पिता। हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा पिता। हजुर महान अनुकारी हुनुहुन्छ, हजुर भलो परमेश्वर हुनुहुन्छ। माग्नुभन्दा अगाडि नै हरेकलाई भरिपूर्ण आशीर्वाद दिइसक्नुभयो पिता। तर पनि माग्छु म स्वयं गुरु येशू मसीह भएर सबैले भन्नुहोला आमेन। ईश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र यसै गरेर आजको परमेश्वरको पवित्र महिमा चलाउनु सर हजुर, म्याम हजुरमा पनि उच्च अनुमान मध्ये ईश्वर पिताको भरिपूर्ण आशीर्वाद रहिरहोस् भन्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा।
हामीसँग बेलबारी वडा नम्बर 3 बिजुली मालपोत टोल विकास संस्थाका अध्यक्ष, जसले यो आजको कार्यक्रम आयोजना हुने स्थललाई उपलब्ध गराउनको लागि पनि अहम भूमिका निर्वाह गर्नुभएको छ, आदरणीय चुडामणि अधिकारी सर, उहाँलाई पनि आजको कार्यक्रमको आतिथ्यता ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हामी माझमा हुनुहुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका केन्द्रीय प्रमुख आदरणीय सर हजुर, उपप्रमुख आदरणीय म्याम हजुरको बाहुलीबाट उहाँहरू सम्पूर्णलाई यो स्टेजको अग्रभागमा सम्मानको लागि उपस्थित भइदिनको लागि म अनुरोध गर्दछु र सम्मानको लागि खादा मालाहरूलाई पनि यहाँहरूलाई यस स्थानमा व्यवस्थित गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी जनपद तर्फबाट हुनुहुन्छ प्रहरी नायब निरीक्षक रामकुमार बमजनज्यू, त्यसै गरी प्रहरी हवलदार हुनुहुन्छ सपना खड्काज्यू, त्यसरी प्रहरी सहायक हवलदार सन्तोष प्रधानज्यू, प्रहरी जवान प्रहलाद भारतीज्यू, प्रहरी जवान उमेश खत्रीज्यू। यहाँहरूले आजको यस कार्यक्रममा पनि उपस्थिति जनाइराख्नु भएको छ र त्यसै गरी यहाँहरूको उपस्थितिलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र सिङ्गो सच्चाइ केन्द्र नेपाल अनि यो शाखा आयोजकको तर्फबाट पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले जसरी जनसेवामा खटिराख्नु भएको छ, यो नेपालमा नेपाल प्रहरी, त्यसै गरी नेपाल ट्राफिक प्रहरी, त्यसै गरी सशस्त्र जनपद तर्फबाट पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णको जति पनि समय यो सेवा जनताको सेवामा खट्ने समय रहनेछ, अत्यन्तै सफल रहोस्, हरेक जनताको ढुकढुकीमा बस्न कार्य गर्न नि सफल रहोस्। जसरी हामीले सुनेका छौँ प्रहरी मेरो साथी भन्ने अभियान यहाँहरूले चलाउनु भएको थियो, त्यसै गरी हरेक प्रहरीहरू हरेक जनताको साथी बनोस्, हरेकको साथ रहोस्। यहाँहरूले चलाइराख्नु पर्ने अभियान त्यति मात्र नभएर यो राष्ट्रको अनुशासन कायम गर्ने दर्जामा पनि हुनुहुन्छ। त्यसैले यहाँहरू सम्पूर्णलाई यहाँहरूको कार्यको सफलता सँगसँगै आगामी दिनमा पनि यस्तै यस्तै एउटा सम्मान यहाँहरूलाई जसले अहोरात्र खटिरहँदा खट्ने व्यक्तित्वको सम्मानको लागि कसले शब्दको सम्मान दिएको होला त कसले यसै गरी आज सम्मान गर्न पाएको पनि होला। जति पनि सम्मान होस् या नहोस् राष्ट्रको सेवामा खटिराख्नु भएको छ। यहाँहरूको यो जति पनि सेवा रहरी सेवा अवधिभर एकदमै उच्च दर्जामा रहेर अझ अब्बल दर्जामा रहेर अझै पनि यहाँहरूको बढुवादेखि लिएर अन्य जति पनि कुराहरूको अपेक्षा छ त्यो पुरा आज ईश्वरको कार्यमा ईश्वरको यो महिमाको प्राङ्गणमा आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वरी भुजेल म्याम हजुर आर्बा शाखाको उपप्रमुख हुनुहुन्छ, केन्द्रीय कार्य समिति सदस्य पनि हुनुहुन्छ। त्यसै गरी केन्द्रीय लिडर रिता कुँवर म्याम हजुरलाई भजनमा सबैलाई उत्साहित बनाउँदै आफू पनि उत्साहित हुनको लागि म अनुरोध गर्छु र यसपछि क्रमशः हामी गवाईमा रहनेछौँ र गवाईको लागि रत्न थापा पर्स्याङ शाखा उपप्रमुख म्याम हजुरलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्छु। साथै उद्धव पौडेल सर हजुर सिन्धुपाल्चोक असिकुली शाखाका प्रमुख हुनुहुन्छ, उहाँहरूलाई पनि तयारी अवस्थामा गवाईको लागि तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै अबको लागि भने हामी परमेश्वरको महिमामा उत्साहित हुने क्रममा छौँ। आदरणीय म्याम हजुरहरूलाई यस स्टेजमा जोरदार तालीले स्वागत गरौँ।
यस शाखाका जति पनि लिडरजनहरू हुनुहुन्छ यस अगाडि ड्यासमा आउन निमन्त्रणा गर्दछु। ड्यासमा आउन सबैजना नाच्नुहोला।
मसीहको नाउँमा अब भने गवाईको समय रहेको छ। आत्माको उपचार त परमेश्वरले गर्नुभएको छ। अब कस्तो कस्तो खालको उपचार गर्नुभएको छ त ईश्वरले? प्रमाण पनि चाहियो। यो संसारमा प्रमाण बिना कसैलाई पनि विश्वास गर्न सकिँदैन। तर हाम्रो परमेश्वर एउटा हुनुहुन्छ जो अदृश्य हुनुहुन्छ, तर उहाँको काम चाहिँ के छ? दृश्य छ, देख्ने खालको काम गर्नुभएको छ, होइन त? परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाईको निमित्त रत्न थापा म्याम हजुर हुनुहुन्छ, पर्स्याङ शाखाको उपप्रमुख आदरणीय म्याम हजुरलाई स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
तोकिसक्नु भएको छ, नत्र त मलाई त पहिला त एकदमै भजन गाउनु मन लाग्छ। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशू भएर महान सृष्टिका स्रोत परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ परमात्मा कि आज यो जीवन, यो आनन्द, यो शान्ति दिनुभएको छ पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशू भएर आज परमेश्वर पिता तिम्रो आत्मामा हुनुहुन्छ, बाहिर खोजेर नहिन, परमेश्वर वनमा हुनुहुन्न, तिम्रो मनमा हुनुहुन्छ भनेर आज आत्माका परमेश्वरलाई चिनाइदिनु हुने हाम्रा आदरणीय अग्रज अगुवा सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याडम हजुरलाई पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। र यसै शाखामा पाल्नुभएका समस्त पाहुना सर म्याडमजीहरूलाई पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। साथै मैले उद्धार पाएँ, अब मैले अरूको पनि उद्धार गर्नुपर्छ। मैले परमेश्वरलाई चिने, मैले शान्ति र सुख पाएँ, अब मैले अरूलाई चिनाउन पर्छ भनेर यस बेलबारी शाखामा पनि परमात्माको बिउ ल्याएर यसरी हराभरा गराउनु हुने हाम्रो एकदमै पुष्पा गिरी म्याडम हजुर र सर हजुरलाई पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। र ठाउँ ठाउँबाट पाल्नुभएका प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर साथै शाखा लिडरहरूमा पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। आज कुन वचन आउँछ, आज कुन गवाही आउँछ, परमात्माले मेरो लागि आज कुन गवाही राख्नु भएको छ भनेर एकदमै बिहानको समयमा प्रार्थना गरेर आज परमात्माका स्वर्गका महिमाहरू, स्वर्गका भजनहरू, वचनहरू खानाको लागि पाल्नुहुने समस्त परमेश्वरका प्रिय सन्तानमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। धेरै सम्मान त सबैलाई गर्न थियो, क्यामेराम्यान प्रशासन सर हजुरहरू, म्युजिक सर हजुरहरूलाई पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। म एकदमै पोखरा धारापानी शाखाबाट आएको, धारापानी शाखाको परिवारको तर्फबाट, स्वयं मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरू सम्पूर्णलाई शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। एकदमै परमेश्वरले भन्नुभएको थियो, तैँले आँखाले नदेखेको, तैँले कल्पना नगरेको ठाउँहरू मैले तँलाई देखाउँछु भन्नुभएको थियो। साँच्चै नै यो ठाउँमा मेरो बाउ बाजेहरू कोही पनि आएको छैन होला, आज परमात्माले मलाई यो ठाउँमा ल्याउनु भएको छ। परमात्माले दिनुभएको अद्भुत र आश्चर्यका गवाहीहरूको घोषणा गर्नको लागि, परमेश्वरले तेरो जीवनमा मैले गरेका सुसमाचारहरू सुनाउनको लागि मेरो सन्तान मैले तँलाई यस ठाउँमा ल्याएको छु भन्नुभएको छ। त्यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशू भएर परमेश्वरलाई नचिन्नेसम्म मेरो जीवन एउटा जङ्गलमा काटेको मुढा जस्तै थियो। जङ्गलमा काटेको मुढाले के पलाउन सक्छ र त्यसमा के घाँस आउन सक्छ र त्यसले के हरियो दिन सक्छ र, त्यस्तै हिजो मेरो जीवन पनि त्यस्तै भएको थियो। जब मैले स्वर्गका यी हाम्रा अग्रज अगुवा म्याडम हजुरको मुखबाट जब वचन सुने, त्यस जसरी आकाशबाट झरी बर्सेपछि त्यो ठुटाले पनि हरियो बनाउन सुरु हुन्छ, त्यसरी मेरो म्याडम हजुरको मुखबाट निस्केको वचनले आज मेरो जीवन हराभरा भएको छ, आज यसरी आशिषित भएको छ। फेरि पनि मेरो म्याडम हजुरलाई म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। आज यो ओठमा हाँसो, आज यो माइक समातेर बोल्ने योग्यको पनि आज उहाँहरूको कारणले भएको हामी होइन, उहाँले परमेश्वरलाई चिन्नुभयो त आज हामीलाई पनि चिनाउनु भयो। त म कस्तो अवस्था थिएँ भन्दा मेरो दुईटा छोरा एकदमै कुलतमा फसेको। अब जिन्दगीदेखि जसले आफ्नो छोरालाई जन्म दिएर अब यो भोलि यो छोराले मलाई पाल्ला टाल्ला भनेर सन्तान जन्माइन्छ, तर त्यो सन्तान एकदमै कुलतमा लाएर कुलतमा परेर एकदमै पटक पटक थानामा पर्ने, पटक पटक जेलखानामा पर्ने होइन, पटक पटक सुधार केन्द्रमा हाल्न पर्ने र पनि के गर्ने हजुर, शरीरलाई मात्रै सुधार केन्द्रमा राखेर, शरीरलाई मात्रै थानामा राखेर हुन्न रहेछ। पहिला त हामीलाई आत्माको उद्धार हुन पर्दो रहेछ होइन। आज जब आत्मा परमात्माले समाउनु भयो, तब आज नयाँ जीवन परमात्माले दिनुभयो। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशू भएर यस्तो कुलतमा परेको छोराहरू देख्दाखेरि मलाई यस्तो सोचाइ आउँथ्यो कि म मेरो छोराहरूलाई बिख खुवाउँछु, यिनीहरूलाई पनि मार्छु, म पनि मर्छु, किनभने मलाई एउटा पनि मलाई बाँचौला भन्ने मलाई आश लाग्थेन। मैले छोराहरूलाई पनि बाँचोस् भन्ने मलाई आश लाग्थेन, होइन? कस्तो जीवन, कस्तो जीवन थियो होला भन्नु त। मैले रातारातभरि यिनीहरूलाई मारेर बढी डोज खाएर आज मैले सुन्छु कि कति ठाउँमा कहीँ बोरामा हालेर मारेको भन्छ, कोही नालीमा हालेर मारेको, कोही के गरेर मार्यो भन्छन् कि होइन। तर किन रहेछ त भन्दा यसरी न बाउ आमासँग उपचार गर्ने पैसा छ, त्यस्तो कुलतमा लाएर त्यही बाउ आमालाई त्यो छोराहरूले मार्ला जस्तै गर्छ होइन, आफ्नो ज्यान जोगाएर हिँड्न पर्ने परिस्थितिमा हुन्छ। तर आज परमात्मा पिता परमेश्वरलाई जुन दिन परमेश्वरले मलाई चुन्नुभयो, परमेश्वरको राज्य सच्चाइ केन्द्र नेपालमा जब म पाइला टेकेँ, त्यो दिनबाट परमात्मा परमेश्वर पिताले छोराहरूलाई पनि सुधारेर आज यसरी मरिसकेका नसा हड्डीलाई पनि परमात्माले जीवित बनाएर आज खडा र अडा बनाउनु भएको छ। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशू भएर आज यो ठाउँमा मैले स्वयं छोराहरूलाई नै महिमा चलाउनका लागि छोडेर म यो ठाउँमा आएको छु होइन। किनकि परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान तिमीले मेरो राज्य अनि मेरो धार्मिकताको खोजी गर अनि मैले तिम्रो खोजी गर्नेछु, स्वयं आज परमात्माले भन्नुभएको छ। त्यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। छोराहरू कुलतमा त छोराहरूको रिसमा श्रीमान फेरि एकदमै मद्यपानमा होइन, जहिले पनि घरमा कयल झगडा अशान्ति, यति अशान्ति। छोरी थियो एउटा छोरी केही नखाने, म नखाने, उहाँहरूले गर्दाखेरि त्यो छोरी र म चाहिँ मर्ने अवस्थामा हुन्थ्यो। मेरो छोरी कतिचोटि मम्मी मैले दाजुभाइले गर्दाखेरि म कति पासो पनि लाउन मैले ट्राई गरेँ मम्मी, म कति मर्न पनि ट्राई गरेँ, तर आज तपाईँले परमेश्वर चुन्नुभयो र आज म पनि छुटकारा भएको छु यो नराम्रो कुराबाट होइन। आज त्यस्तो मृत्युको मुखबाट आज परमात्माले छुटकारा गर्नुभएको छ। परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान नडराऊ, निराश नभऊ, तिमी मेरो नजिक आऊ अनि म तिम्रो नजिक आउने छु अनि तिमीले नजानेका गहिरा र गुप्तका कुराहरू मैले बताउने छु। आज हजुरहरू परमेश्वरको नजिक आउनुभएको छ। आज परमात्माले यस्तो गवाहीहरू प्रकट गर्नुभएको छ, हो कि होइन भन्नुहोस् त? परमेश्वरसँग आउनुभयो, त्यसकारण यो पाउनुभयो। हामी घर बसेको भए यो महिमा पाउँथ्यौँ त? महिमा पाउँथ्यौँ घर बसेको भए? यस्तो गवाही सुन्न पाउँथ्यौँ त? तब यसै गवाहीद्वारा आज हजुरहरूको जीवनमा पनि दबाई भइसकेको छ। त ईश्वरलाई धन्यवाद गर्छु। जब मेरो छोराहरू मरेको हड्डी नसाहरू थियो, तब त्यही छोराहरू एकदम ठिक भएर परमात्माले ठिक गराउनु भएर अनि दुईजनै बच्चाहरू भन्यो अब हामी विदेश जान्छौँ। मलाई लाग्थ्यो कि अब विदेश जाँदा त यिनीहरूको त हड्डी छैन, नसा छैन, रगतमा खराबी होला होइन, यिनीहरूलाई त ब्लड चेकहरू गर्दा राम्रो हुन्न होला भनेर मैले सोचेको थिएँ। तर परमात्माले कुनै पनि खराबी नराखिकन एकदमै राम्रो रिपोर्ट निकालेर एकदमै छोराहरूलाई पनि पछि विदेश गएर नरुनी मम्मी म छु, म तपाईँलाई हेर्छु भन्ने आज योग्यको कसले बनाउनु भयो त? आज परमात्माले बनाउनु भएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। छोरी छ, छोरी पनि एकदम डिप्रेसनमा परेर हाम्रो घर परिवारको अशान्तिले गर्दा डिप्रेसनमा परेको छोरी आज छोरी पनि एकदमै बाहिर गएर एकदमै कमाएर आफ्नो आमा बाबालाई पाल्ने योग्यको आज परमात्माले पनि बनाउनु भएको छ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। हजुरलाई कुन शब्दले धन्यवाद गरौँ, म त एकदमै सबैले मलाई गाली गरे पनि म सानो भजन त गाउँछु गाउँछु है। कस्तो जीवन पाएका थियौ पहिले, पापी जीवन नरकमा जाने थियो। कस्तो जीवन पाएका थियौ पहिले, पापी जीवन नरकमा जाने थियो। येशूमा छ आनन्द जीवन हाम्रो, पछि लाग्यो यो बाजीको वचन राम्रो। येशूमा छ आनन्द जीवन हाम्रो, पछि लाग्यो यो बाजीको वचन राम्रो। हामी आयो यो, सबैले गाउनुहोस्, हामी आयो यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा।
जीवनलाई लिन आयो, आनन्द जीवन लिन आयो। ईश्वरलाई धन्यवाद गर्छु। मेरो श्रीमान पनि यति धेरै रिसा, हुन त रिस पनि उठी भयो छोराहरूले त्यस्तो गरेपछि होइन, दिगदार पनि लाग्छ होला। अनि आफूले पनि खानुहुन्थ्यो, झै झगडा हुनुहुन्थ्यो, मेरो कुरा उहाँले पनि बुझिदिनुहुन्थेन। तर आज परमात्मा परमेश्वर पिताले जब मैले विश्वास गरेँ, आज सम्पूर्ण परिवारहरू विश्वास गर्ने योग्यको भएर आज मेरो श्रीमान हजुर सर हजुरले पनि केही नखाइकन आज यसरी परमेश्वरको महिमा गरेर हिँड्नुभएको छ। हाम्रो सागर सर हजुरलाई पनि एकचोटि उठेर सबैलाई एकदमै नमस्ते गरिदिनु भन्न चाहन्छु। ईश्वर पितालाई यसमा पनि करोडौँ धन्यवाद गर्छु। मसीह येशू भएर आज सबैभन्दा ठुलो गवाई, मैले यो माइक चाहिँ ठुलो बडाले समाउने होला, एकदमै ठुलो धेरै पढे लेखेकोले यो माइक समाउने होला भन्ने मैले सोच्ने थिएँ। तर आज हामी केही नजानेको केही नबुझेकोलाई पनि यसरी परमात्माको आत्माद्वारा आज हाम्रो सर म्याडम हजुरले तिमीले पनि गर्न सक्छौ परमेश्वरमा, तिमीले पनि विश्वास गर, तिमीमा सबै कुरा परमेश्वरले भर्नुभएको छ, अगाडि बढ भनेर आज यसरी हौसला दिनुभयो। परमात्माको आत्मा भएर आज यो माइक समातेर बोल्ने योग्य पनि स्वयं परमात्माले गराउनु भयो। त्यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशू भएर आज यो लाखौँको होठमा हाँसो ल्याउनु हुने, यो लाखौँको होठमा मुस्कान ल्याउनु हुने, यो आनन्द, यो शान्ति, यो खुसी ल्याएर सच्चाइ केन्द्रको चौतारा बनाएर आज सबैलाई दुःखका भारीहरू, समस्याको भारीहरू बिसाउनलाई आज यो सच्चाइ केन्द्र नेपाल खोलिदिनु हुने आदरणीय प्रकाश सर हजुर र सुशीला म्याडम हजुरलाई म फेरि पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। आज मान्छेले आज यहाँ कतिजना नयाँ आउनुभएको छ होला, मान्छेहरू नाचेको देख्दाखेरि के भन्नुभएको छ होला, किन नाचेका होलान्, किन उफ्रेका होलान् होला आज नयाँ आएकोले। तर हामी नाचेका र गाएकाले पहिला चाहिँ यो बोझले थिचेको थियो, यसो गर्न सक्दैन। आज परमेश्वरले त्यो बोझ हटाइदिनु भएको छ, हलुङ्गो बनाइदिनु भएको छ, अनि हामी नाच्न सकेका छौँ, अनि हामी हाँस्न सकेका छौँ। हो कि होइन हजुर? एकचोटि परमेश्वरको लागि जोरदारले ताली बजाइदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशू भएर साथै आज परमेश्वर चिनाइदिनु हुने हाम्रो आदरणीय अग्रज अगुवाको लागि पनि एकचोटि शिरभन्दा माथि ल्याएर ताली बजाइदिनु होला। त ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशू भएर परमात्माले दिनुभएको यो गवाई मेरो जीवनमा हजुरहरू माझबाट म बिदा हुन चाहन्छु भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।